अझै आक्रामक बन्दै ओली, काङ्ग्रेसले मान्छ भने मान्छ, मान्दैन भने हामी संसद चलाउँछौ। काङ्ग्रेसलाई छानबिन समिति होइन सरकार चाहिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जिकिर। देश ठप्प पार्ने काम स्वीकार्य नहुने, काङ्ग्रेसले जे जे भन्छ त्यही मान्न नसकिने अध्यक्ष केपी शर्मा ओलीको भनाई। सदनको अवरोध अन्त्यका लागि गम्भीर बन्न काङ्ग्रेसलाई सरकारको आग्रह। ओलीको दल फुटाउने षड्यन्त्रमा प्रचण्डको पनि संलग्नता देखियो। विश्वासको मत लिने कुरामा नियत सफा नभएको नेपाली काङ्ग्रेसका नेता गगन थापाको टिप्पणी। गृहमन्त्री रवि लामिछानेलाई छानबिनको दायरामा ल्याउन संसदीय समिति चाहिएको नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महतको तर्क। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि भइसकेको नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको दावी। काङ्ग्रेसको अवरोधपछि जेठ 6 गतेसम्मका लागि राष्ट्रिय सभाको बैठक स्थगित। लेटर हेडमा माग लेखेर ल्याउनुस् भन्दै काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह। काङ्ग्रेसका कारण संसदीय छानबिन समिति बन्न नसकेको रासोपाका नेता मनिष झाले लगाए आरोप। काङ्ग्रेसमाथि खनिए एमालेका योगेश भट्टराई, सदनमा हट देखाएको आरोप। गृहमन्त्रीले बोल्छु भन्दा एकपटक काङ्ग्रेसले सुनोस्, संसदमा नेपाली काङ्ग्रेस दुईवटा भएको नेकपा एमालेका सचेतक महेश बर्तौलाको टिप्पणी। गृहमन्त्री संलग्न सहकारीको नाम राखेर छानबिन समिति बनाउन सकिने नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्रको तर्क। संसदमा गृहमन्त्री लामिछानेलाई बोल्न दिन काङ्ग्रेससँग राप्रपाको माग। संसद भवन अगाडि नेविसंघको प्रदर्शन, केही विद्यार्थी नेता परे पक्राउ। संसद भवन अगाडिको पैदल मार्गमा हिँड्न रोक लगाइयो। प्रधानमन्त्री सहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गरिने। इजरायलमा मारिएका 6 जनाको शव काठमाडौँबाट घर पुर्याउन 28,36,000 भुक्तानी। सरकारले 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने। सत्ताबाट बाहिरिएपछि काङ्ग्रेसमा छटपटाहट देखिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीचको बैठक स्थगित। आज बिहान 8 बजे बस्दै फरक पार्टीमा लागेकाहरूलाई मूलधारमा फर्कन उपेन्द्र यादवको आह्वान। उपेन्द्र यादवलाई अर्को झड्का, दिपेन्द्र झाले दिए राजीनामा। रञ्जिता श्रेष्ठको पत्रमा टेकेर सर्वोच्चले गर्यो लक्ष्मण किशोरको रिट खारेज। क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्ने नेपाली टोलीमा समावेश गर्न आइसिसीको अनुमति। आफ्नो न्यायका लागि मानव अधिकार आयोगमा गौशाला 26ले दिइन् निवेदन। न्यायको लागि आवाज उठाउनु अपराध हो र भन्दै गौशाला 26को प्रश्न। काभ्रेमा मोटरसाइकल चोरी गरेको आरोपमा 4 जना प्रहरीको फन्दामा। सुकेधाराको डान्स बारमा लुटपाट, 5 जना प्रहरीको फन्दामा। 2वटा पेस्तोल सहित कपनबाट समातिए एक युवक। किर्तिपुरमा 24 वर्षीय युवकमाथि खुकुरी प्रहार गर्ने 10 जना प्रहरीको नियन्त्रणमा। दाङमा बस दुर्घटना हुँदा 13 जना घाइते। र गर्मी बढेको बढै अधिकतम तापक्रम 40 डिग्री भन्दा माथि पुग्यो। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 5 गते शनिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। झनै आक्रमण बन्दै ओली, काङ्ग्रेसले मान्छ भने मान्छ, मान्दैन भने संसद चलाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जिकिर गरेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले नमाने पनि सरकारले नीति तथा कार्यक्रम र बजेट संसदबाट पारित गर्ने उद्घोष गर्नुभएको छ। शुक्रबार पर्सामा आयोजित नेकपा एमाले पर्साको नवनिर्वाचित जिल्ला कमिटिका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले अब जे गरे पनि सदन चलाउने दावी गर्नुभएको छ। उहाँले समयमै सरकारको नीति तथा कार्यक्रम र बजेट संसदबाटै पारित गरेर देखाउने उहाँले उद्घोष गर्नुभएको छ। उहाँले एमाले पार्टीमा अब गुटबन्दी नचल्ने पनि बताउनु भएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई सहकारी ठगीको छानबिन समिति नभई सरकार चाहिएको बताउनु भएको छ। बाराको प्रसौनी गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवनको शुक्रबार उद्घाटन गर्दै अध्यक्ष ओलीले गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समितिको माग गरिरहेको काङ्ग्रेसले छानबिन समिति नभई सरकार चाहिएको बताउनु भएको हो। सरकारबाट बाहिरिएर छटपटाइरहेको काङ्ग्रेस अहिलेको सरकारले गरिरहेका राम्रा कामबाट अत्तालिएको टिप्पणी।
उहाँले गर्नुभएको छ। संसदमा विभिन्न न्यु खोजेर काङ्ग्रेसले संसद चल्न नदिएको ओलीले आरोप लगाउनु भएको छ। भ्रष्टाचारको कसुरमा अदालतबाट दोषी प्रमाणित भइसकेका काङ्ग्रेसका सांसदहरूले नै संसदमा भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर नारा लगाउनु हास्यास्पद रहेको बताउनु भएको छ। आफूलाई लोकतन्त्रको मसिया भनाउँदो काङ्ग्रेसबाट संसदमा भइरहेको अराजकता अशोभनीय रहेको उहाँको भनाइ रहेको छ। एमाले मिसन 84 को नारा लिएर अगाडि बढिरहेको भन्दै एमाले अध्यक्ष ओलीले देशको विकास गर्नका लागि एमाले नयाँ सरकार बनाएको जिकिर गर्नु भएको छ। उहाँले जेठ 15 गते भित्रै बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता भएकाले संसदको गतिरोध अन्त्य गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ रहेको छ। अध्यक्ष ओलीले कुनै पनि व्यक्तिलाई आरोप लगाइसकेपछि संसदमा बोल्न दिनुपर्नेमा जोड दिनुभएको छ। काङ्ग्रेसले एकजना मान्छेलाई आरोप लगाउँछ, म माथि लगाएको आरोपका बारेमा संसदमा बोल्छु भन्दा पनि बोल्न दिँदैन, बोल्न पाइँदैन, आयोग बनाउनु पर्छ भन्छ, आरोप लगाएपछि बोल्न पाउनु पर्ने उहाँको भनाइ रहेको छ। यसै गरी उहाँले अब काङ्ग्रेस पनि संसद चलाउन तयार हुनुपर्ने बताउनु भएको छ। सरकारले सदनको अवरोध हटाउनका लागि गम्भीर भएर लाग्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आग्रह गरेको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समस्या समाधानका लागि सरकार गम्भीर भएर लागिरहेको भन्दै जिम्मेवार प्रतिपक्ष भएर सहमति खोज्न आग्रह गर्नुभएको हो। उहाँले संवाद छलफलबाटै समाधान निस्कनेमा सरकार विश्वस्त रहेको पनि बताउनु भएको छ। प्रवक्ता शर्माले सहकारी समस्या समाधान गर्नका लागि सबै एकमत रहेको भन्दै सबै विषयवस्तुमाथि वा व्यक्तिमाथि छानबिन गर्ने भन्ने प्रश्न उठेको जानकारी दिनुभएको छ। समग्र सहकारीका विषयमा छानबिन गर्न र दोषीलाई कारबाही गर्ने विषयमा सहमति नजिक पुगे पनि प्रतिपक्ष दल अर्को ढंगले प्रस्तुत भएको उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिन गरिरहेको तयारीमा सफा नियत नदेखिएको काङ्ग्रेसका महामन्त्री गगन थापाले बताउनु भएको छ। शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले पर्याप्त समय हुँदाहुँदै सोमबार नै विश्वासको मत लिन खोजिनुमा शङ्का गर्ने ठाउँ रहेको बताउनु भएको हो। उहाँले काङ्ग्रेस आफ्नो अडानमा यथावत रहेकाले सोमबार विश्वासको मत लिन खोजिँदा पनि संसद अवरोध कायमै रहने आशय व्यक्त गर्नु भएको छ। उहाँले संसद बन्द गरेर सरकार दल फुटाउने षड्यन्त्रमा लागिरहेको आरोप लगाउँदै एमाले अध्यक्ष केपी शर्मा ओली दल फुटाउने षड्यन्त्रमा लागेको सबैलाई थाहा भए पनि पछिल्लो गतिविधिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि यसमा संलग्न रहेको देखिएको थापाको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महतले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन हुने गरी संसदीय छानबिन समिति बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद महतले गृहमन्त्री लामिछानेमाथि नै छानबिन गर्नका लागि संसदीय छानबिन समिति आवश्यक भएको उहाँको भनाइ रहेको छ। उहाँले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न रहेको भन्दै उहाँलाई छानबिनको परिधिभित्र ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले गृहमन्त्री लामिछाने शक्तिमा भएकाले त्यस उपर भइरहेको छानबिनमा अनुचित प्रभाव पर्न सक्ने भन्दै सोही कारण संसदीय छानबिन समिति माग गरिएको उहाँको भनाइ रहेको छ। सत्ता र शक्तिमा हुनेहरू छानबिनमा नआउने तर सत्ता र शक्ति बाहिर हुनेहरू छानबिनमा आउने गरी समिति बन्न नहुने उहाँको भनाइ रहेको छ। सांसद महतले गृहबन्धु टी स्टेटको सम्पूर्ण निर्णय प्रक्रियामा सत्तारूढ दलहरू नै संलग्न भएको भन्दै काङ्ग्रेसको कुनै संलग्नता नरहेको जिकिर गर्नुभएको छ। उहाँले सो सम्बन्धमा अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको पनि भएको उहाँको भनाइ रहेको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध जनाएको थियो। सभाको कार्यतालिकामा प्रवेश गर्न नपाउँदै नेपाली काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभा अवरुद्ध भएको थियो। बैठकमा काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाका प्रक्रियाहरू अघि बढाउन नसकिएको भन्दै सभालाई सहज रूपमा सञ्चालन गर्ने व्यवस्था दिन आग्रह गर्नुभएको थियो। उहाँले समस्या राष्ट्रिय सभामा उत्पन्न नभएकाले विरोध नगरिदिन आग्रह गर्दै सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई लिएर धन्यवाद ज्ञापन समेत गर्न नपाएको र राष्ट्रपति कार्यालयबाट प्राप्त सूचनाहरू समेत पढेर सुनाउन नसकेको स्थिति बनेको भन्दै सहज रूपमा अघि बढाउने माहौल निर्माण गरिदिन आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 6 गते आइतबार दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो माग लिखित रूपमा लिएर वार्ता गर्न आउन आग्रह गर्नुभएको छ। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद झाले संसदीय छानबिन समिति गठनको सन्दर्भमा काङ्ग्रेसको पदाधिकारीहरू पिछेको धारणा आएको बताउनु भएको छ। काङ्ग्रेसका नेताहरूसँग छलफलका लागि बस्दा नेता पिछेको फरक फरक धारणा आउने गरेको भन्दै नेताहरूको मौलिक अभिव्यक्तिलाई विश्वास गर्न गाह्रो भएको उहाँको भनाइ रहेको छ। रासोपासँग केही माग भएमा लिखित रूपमा लेटर हेडमा लिएर आउन आग्रह गर्दै सांसद झाले गृहमन्त्री रवि लामिछानेको नाम मुछिएको 3वटा सहकारीको मात्रै छानबिन नगरी सरकारले संकटग्रस्त भनेर घोषणा गरेको 16वटा सहकारीको छानबिन गर्ने गरी समिति बनाउनु पर्ने बताउनु भएको छ। सांसद झाले गृहमन्त्री रवि लामिछानेले राजनीतिज्ञको रूपमा कुनै अपचलन नगरेको भन्दै विगतका केही व्यवहारिक कुरालाई जोडेर अभियोग लगाएको पनि बताउनु भएको छ। यसैगरी उहाँले काङ्ग्रेसको एकपक्षीय अडानका कारण संसदीय समिति गठन हुन नसकेको उहाँले आरोप लगाउनु भएको छ। समिति गठनका लागि टीओआरमा आफ्ना नेताहरू समेत सहभागी भएको अवस्थामा रासोपा संसदीय समितिका लागि तयार छैन भनेर भन्न नमिल्ने उहाँको भनाइ रहेको छ। झाले विगतको 34 वर्षमा काङ्ग्रेसले के के गर्यो भन्ने सबै जानकारी रहेको भन्दै रासोपामाथि लागेको दाग राजनीतिक विषय नभएको पनि उहाँको भनाइ रहेको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले नेपाली काङ्ग्रेसले सदनमा हट देखाएको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सदन अवरोधको समस्यालाई युक्तिसंगत ढंगले हल गर्नको लागि आफूहरू जिम्मेवारी ढंगले लागि परेको पनि सुनाउनु भएको छ। प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएपछि मिडियाकर्मीहरूसँगको संक्षिप्त कुराकानी गर्ने क्रममा सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले सहकारी लगायतको विषयमा छानबिन समिति बन्न सक्ने बताउनु भएको छ, तर व्यक्ति केन्द्रित छानबिन समिति नबन्ने उहाँले आफूहरूको बटम लाइन रहेको बताउनु भएको छ। समग्र सहकारीको विषयमा अध्ययन गर्न र समाधान गर्ने विषयमा आफूहरू लचक भएको उहाँको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसका नेताहरूसँग संवाद गर्ने भएकाले केही निकास निस्कनेमा आफू विश्वस्त रहेको पनि उहाँको भनाइ रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्री रवि लामिछानेले आफूमाथि आरोप लागेपछि एकपटक संसदमा बोल्न पाउनुपर्ने बताउनु भएको छ। संसद बैठक बस्दै नबसी स्थगित भएपछि संसद भवन परिसरमा मिडियाहरूसँग संक्षिप्त कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गृहमन्त्री रवि लामिछानेले संसदमा आफूमाथि लागेको आरोपको सम्बन्धमा बोल्नका लागि पटक पटक समय माग गरेको स्मरण गराउनु भएको छ, तर काङ्ग्रेसले बोल्न नदिएर अमर्यादित व्यवहार देखाएको उहाँले आरोप लगाउनु भएको छ। उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको तौर तरिका अमर्यादित, असंसदीय र अराजनीतिक रहेको टिप्पणी गर्दै उहाँले संसदमा नेपाली काङ्ग्रेस दुईवटा रहेको पनि गम्भीर आरोप लगाउनु भएको छ। उहाँले उपसभामुखको आसनमा आएर प्रमुख प्रतिपक्षी दल आएर बस्ने कुरा मिल्दै नमिल्ने सुनाउँदै काङ्ग्रेस जस्तो लोकतन्त्रको मसिहा भन्ने दलले यी कुरामा ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। सदनमा भएको घटनामा प्रमुख प्रतिपक्षी दलको दोष रहेको पनि उहाँले दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले गृहमन्त्रीको नाम उल्लेख नगरी सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न सकिने बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पाण्डेले गृहमन्त्रीको नाम नभई संलग्न भएको सहकारीको नाम उल्लेख गरी समिति बनाउन सकिने उहाँको भनाइ रहेको छ। अहिलेको अवस्थामा संसदीय समिति गठन गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले सबैको छानबिन गर्दा गृहमन्त्री संलग्न रहेको पुष्टि भए पनि नभए पनि निकास निस्किने बताउनु भएको छ। प्रधानमन्त्रीको विश्वासको मतको विषयमा पार्टीले छलफल गरेर आवश्यक निर्णय गर्ने उहाँको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा गृहमन्त्री रवि लामिछानेलाई सम्बोधन गर्न दिनुपर्ने माग राखेको छ। शुक्रबार प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बोलाएको विपक्षी दलको बैठकमा माग अघि सारेको राप्रपाका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिनुभएको छ। उहाँले संसदमा गृहमन्त्रीलाई बोल्न दिने माग गरेको बताउँदै संसदमा बोल्न दिएपछि मात्रै संसदमा थप छलफल हुने भन्दै काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आग्रह गरेको उहाँको भनाई रहेको छ। गृहमन्त्रीमाथि संसदीय छानबिन समितिको माग लिएर संसदमा एक्लै अवरोध गर्दै आइरहेको काङ्ग्रेसले शुक्रबार विपक्षी दलहरूको पनि साथ खोज्दै छलफल अघि बढाएको थियो। तर अन्य दलहरूले काङ्ग्रेससँग मिलेर अगाडि बढ्ने वा नबढ्नेमा कुनै निष्कर्ष नदिएको शाहीले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले संसद भवन अगाडि प्रदर्शन गरेको छ। उप प्रधानमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै नेवी संघले शुक्रबार दिउँसो संसद भवन अगाडि प्रदर्शन गरेको हो। माओवादी काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग राखेर सदन अवरोध गर्दै आएको छ भने भातृ संगठनहरू पनि सडक प्रदर्शनमा उत्रिएका छन्। संसद भवनको मूल गेट अगाडि नेवी संघले प्रदर्शन गरेपछि प्रहरीले केही नेवी संघका नेताहरूलाई पक्राउ गरेको छ। प्रहरीले बल प्रयोग गरी प्रदर्शनकारीलाई तितरबितर समेत पारेको थियो। यसैगरी काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले सहकारीको बचत अपचलनबारे छानबिन समिति गठनको माग गर्दै संसद भवन नयाँ बानेश्वरमा प्रदर्शन गरेपछि प्रहरीले सर्वसाधारणलाई भवन अगाडिको पैदल मार्गमा सर्वसाधारणलाई हिँड्न रोकेको छ। गृहमन्त्री रवि लामिछानेले बचत अपचलन गरेको भन्दै काङ्ग्रेसले उनी समेतलाई समेट्ने गरी छानबिन समिति बनाउनु पर्ने माग गर्दै प्रदर्शन गरेको थियो। त्यसपछि संसद भवनको सुरक्षाका लागि भन्दै सर्वसाधारणलाई त्यहाँबाट हिँड्न रोकिएको हो। सरकारले प्रधानमन्त्री सहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। पछिल्लो मन्त्री परिषद बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले वर्तमान मन्त्री परिषदका सदस्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। त्यसैगरी सरकारले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा सङ्गीता खड्कालाई नियुक्त गर्ने निर्णय पनि भएको छ। उहाँ यसअघि पनि त्यो पदमा हुनुहुन्थ्यो। मन्त्री शर्माले स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याललाई पठाउने प्रस्ताव मन्त्री परिषद बैठकले स्वीकृत गरेको बताउनु भएको छ। इजरायलमा मारिएका 10 मध्ये 6 नेपालीको शव काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनीहरूको घरसम्म पुर्याउँदा सरकारको 28,36,834 रुपैयाँ खर्च भएको छ। वैशाख 27 गते बसेको मन्त्री परिषदको बैठकले उक्त रकम भुक्तानी गर्ने निर्णय गरेको हो। उक्त रकम भुक्तानी गर्ने मन्त्री परिषदको बैठकले गृह मन्त्रालयलाई भनेको छ। इजरायल घटनामा परी निधन भएका 6 नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउँदा लागेको कुल खर्च 28,36,834 रुपैयाँ सम्बन्धित पक्षलाई भुक्तानी गर्ने वैशाख 27 गते बसेको मन्त्री परिषदले गरेको निर्णयमा भनिएको छ। 2080 कार्तिक 20 गते बिहान प्यालेस्टाइन चरमपन्थी समूह हमासले इजरायलमा आक्रमण गर्दा 10 नेपाली सहित 1400 भन्दा बढीको मृत्यु भएको थियो। उक्त घटनामा मृत्यु भएका 10 नेपालीको शव गत कार्तिक महिनामा इजरायलबाट काठमाडौँ ल्याई सम्बन्धितको घरमा पुर्याइएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता समीकरण परिवर्तन भएपछि नेपाली काङ्ग्रेसमा छटपटाहट देखिएको बताउनु भएको छ। एमाले बाँकेको नवौं जिल्ला अधिवेशनलाई शुक्रबार नेपालगञ्जमा सम्बोधन गर्दै महासचिव पोखरेलले काङ्ग्रेसले सरकारलाई 3 महिना पनि काम गर्न नदिएर सत्ताका लागि छटपटाहट देखाएको बताउनु भएको हो। उहाँले एमाले आलोपालो सरकार भन्दा पनि राजनीतिक स्थायित्वको पक्षमा रहेको उहाँको भनाइ रहेको छ। अबको राजनीतिको दिशा के हो भन्ने कुरा उपनिर्वाचनले देखाएको र जनताले रोजेको पार्टी एमाले हो भन्ने कुरा पुष्टि भएको पनि महासचिव पोखरेलको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसका नेताहरूसँग बस्ने भनिएको बैठक आजलाई सारेको छ। सहकारी हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने विषयमा प्रधानमन्त्रीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेताहरूसँग हिजो 6 बजे छलफल गर्ने बताइएको थियो। तर समय अभावका कारण बैठक आज बिहान 8 बजेलाई सरेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनु भएको छ। उहाँका अनुसार प्रधानमन्त्री दाहाल दाँतको उपचारका लागि अस्पताल जानुपर्ने भएकाले बैठक सरेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै निरन्तर संसद अवरोध गर्दै आएको छ। संसदीय छानबिन समिति बनाउने विषयलाई लिएर बिहिबार संसदमा सत्ता पक्ष र प्रतिपक्ष बीच धकेला धकेलको अवस्था सिर्जना भएको थियो। हिजो 11 बजेका लागि बोलाइएको बैठक संसदीय छानबिन समिति बनाउने विषयमा सहमति नजुट्दा 2 बजेलाई सर्दै अन्त्यमा बैठक नबसी स्थगित भएको थियो। संसद बैठक आइतबार 11 बजेका लागि बोलाइएको छ। कांग्रेसले यसबीचमा संसदीय छानबिन समिति बनाउने विषयमा सहमत जुट्ने अपेक्षा गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपालले पार्टी विभाजन गरी फरक पार्टीमा रहेकाहरूलाई मूलधारमा फर्कन आह्वान गर्नुभएको छ। शुक्रबार पार्टी अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गर्दै जसपा नेपाल विभाजन गरी अशोक राई नेतृत्वको जसपामा लागेकाहरूलाई मूलधारमा फर्कन आह्वान गर्नुभएको छ। जसपा नेपाल विभाजन गरेर अशोक राईले जसपा पार्टी गठन गर्नुभएको छ। यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालबाट अधिवक्ता दिपेन्द्र झाले राजीनामा दिनुभएको छ। जसपा नेपालबाट छुट्टिएर अशोक राईको नेतृत्वमा एउटा समूह निस्केर जनता समाजवादी पार्टी गठन भइसकेको छ। सो पार्टी फुटाउनमा अभिवक्ता समेत रहनुभएका झाको हात रहेको आरोप लागिरहेको बेला उहाँले राजीनामा दिनुभएको हो। यही बीचमा जसपा नेपालको तर्फबाट सर्वोच्च अदालतमा दायर रिटमा समेत विभाजनबारे आफूलाई जोडिएपछि बहसमा उपस्थित नभएको उहाँको भनाई रहेको छ। उहाँले राजीनामा पत्रमा भन्नुभएको छ, विपक्षी बनाइएका केही नेताहरूसँग मेरो सम्बन्ध रहेको र उनीहरूकै कैयौं मुद्दा मेरो फर्मबाट हेरिने भएकाले स्वार्थ बाजिने हिसाबले मैले कुनै पक्षमा पनि बहस गर्न उचित ठानिन। आफू एकजना कानुन व्यवसायी भएका नाताले स्वार्थ बाजिने र अविश्वास भएको मुद्दाबाट आफूलाई अलग गर्नु आफ्नो पेसागत धर्म रहेको झाको भनाई रहेको छ। सिद्धान्त र नैतिकताको हिसाबले पनि जसपा नेपालको प्रदेश निर्वाचन समिति घोषणा भइसकेको अवस्थामा आफैले गरेको निर्णय आफै उल्टाउन त्यति सहज नहुने भएकाले आफूलाई जसपा नेपालको सम्पूर्ण जिम्मेवारीबाट अलग गरेको उहाँको भनाई रहेको छ। सर्वोच्च अदालतले सरकार गठनका सम्बन्धमा सुदूरपश्चिम प्रदेशका प्रमुखलाई विपक्षी बनाएर दायर भएको रिट खारेज गरिदिएको छ। सुदूरपश्चिम सरकारको मुख्यमन्त्रीमा दाबी प्रस्तुत गरेका नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले दायर गरेको रिटलाई सर्वोच्चले खारेज गरिदिएको छ। प्रदेश प्रमुख नजिर मियाले सरकारमा रहेको पहिलो दाबी खारेज नै नगरी अर्को आह्वान गर्नु र मुख्यमन्त्री नियुक्त गर्नु असंवैधानिक रहेको दाबी सहित उहाँले प्रदेश प्रमुखको निर्णय बदर गर्न माग गर्नुभएको थियो। त्यसबाहेक उहाँले आफ्नो दाबीमा बहुमत रहेकाले आफूलाई मुख्यमन्त्रीमा नियुक्ति गर्न माग गर्नुभएको थियो। तर सर्वोच्चका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना, डाक्टर कुमार चुडा र सुनिल कुमार पोखरेलको पूर्ण इजलासले नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पठाएको पत्रले दुविधा सिर्जना गरेको प्रदेश प्रमुखको दाबीलाई स्वीकार गर्दै रिट खारेज गरिदिएको हो। सर्वोच्चले बिहिबार नै रिट खारेजको आदेश गरे पनि संक्षिप्त आदेश शुक्रबार मात्रै आएको हो। क्रिकेटर सन्दीप लामिछानेलाई टी20 विश्वकप खेल्न नेपाली टोलीमा समावेश गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अनुमति दिएको छ। विश्वकप खेल्ने टोलीमा सन्दीपलाई समेट्न नेपाल क्रिकेट संघ क्यानले गरेको प्रस्तावलाई आइसिसीले स्वीकृत गरेको हो। यो सँगै क्यानले सन्दीपलाई त्यसतर्फ पठाउने तयारी गरेको छ। यसअघि नै टी20 विश्वकप क्रिकेटका लागि नेपालले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली त्यहाँ पठाइसकेको छ। त्यति बेला सन्दीपको मुद्दा अदालतमा विचाराधीन भएकाले टोलीमा समेटिएका थिएनन्। बलात्कार मुद्दामा सन्दीपले सफाई पाएसँगै विश्वकप खेल्ने बाटो खुलेको हो। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध किटानी जाहेरी गरेकी गौशाला 26ले मानव अधिकार आयोगमा निवेदन दिएकी छन्। अन्याय विरुद्ध आवाज उठाउँदा आफूलाई नै लाक्षित गरेको भन्दै उनले मानव अधिकारको रक्षा गरी पाऊँ भन्दै आयोगमा निवेदन दिएकी हुन्। न्यायका लागि आवाज उठाउँदा उल्टै लाछना गर्ने, तुच्छ हेर र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै उनले आफ्नो मानवाधिकार र न्याय पाउने हकको रक्षा गरिदिन निवेदन मार्फत अनुरोध गरेकी छन्। जिल्ला अदालत 8 वर्ष कैद सजाय तोकेकामा उच्च अदालत पाटनले बुधबार लामिछानेलाई सफाई दिएको थियो। त्यसपछि सामाजिक सञ्जाल, कतिपय सञ्चार माध्यम, युट्युब लगायतमा आफ्नो चरित्रसँग जोडेर गम्भीर विषयहरू प्रचार भएको भन्दै उनले आयोगको ध्यानाकर्षण गराएकी छन्। उनले त्यसरी आफ्नो चरित्र हत्या हुने गरी सम्प्रेषित भिडियोहरूको लिङ्क समेत उपलब्ध गराएकी छन्। केही युट्युब च्यानलमा उनी देखिने सीसीटीभी फुटेज समेत सम्प्रेषित भएका थिए। राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापाले भने आफूहरू पीडितले उठाएको विषयप्रति संवेदनशील रहेको बताउनु भएको छ। उच्च अदालतको फैसलाको पुनःपाठ आइसकेको छैन। नेपाल क्रिकेट संघ क्यानले भने लामिछानेको निलम्बन फुकुवा गरिसकेको छ। आसन्न T20 विश्वकपमा उनलाई सहभागी गराउने गरी क्यानले तयारी गरिरहेको छ। तर उच्च सरकारी वकिलको कार्यालयले भने पुनःपाठ आए लगत्तै सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन दिने तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले मोटरसाइकल चोरी गरेको आरोपमा 4 जना पक्राउ गरेर सार्वजनिक गरेको छ। चोरीको आरोपमा काभ्रे जिल्लाको महाभारत गाउँपालिका 6 का होइसेर थिङ, सोही स्थानका मोहन साङतान, अनिल साङताङ र रामेछाप खाडादेवी 1 का गर्जन दियाली रहेका छन्। इलाका प्रहरी कार्यालय बनेपाबाट खटिएको प्रहरीको टोलीले बनेपा बस पार्कमा बिना हेलमेट मोटरसाइकल चलाइरहेको अवस्थामा पक्राउ गरेको हो। दियाली बनेपाको धनेसार क्षेत्रबाट मोटरसाइकल ल्याउँदै गर्दा प्रहरीले पक्राउ गरेको जनाएको छ। पक्राउ परेका 4 जनालाई चोरी कसुरमा काभ्रे जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई थप अनुसन्धान भइरहेको डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। बागमती प्रदेश 02 017 प 1102 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकल र बा 46 प 336 नम्बरको मोटरसाइकल प्रहरीले बरामद गरेको जनाएको छ। काठमाडौँ महानगरपालिका 4 स्थित सुकेधारामा सञ्चालित मुस्कान डान्स बार एन्ड क्लबमा लुटपाट भएको छ। बिहिबार 4 जना भारतीय नागरिकहरू सो डान्स बारमा लुटिएका हुन्। लुटमा संलग्न आरोपमा 5 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा सर्लाही घर भएकी कविता योन्जन, लमजुङ घर भएका 30 वर्षीय प्रेमबहादुर गुरुङ, पाँचथर घर भएका 25 वर्षीय विपिन राई र काठमाडौँका सुजन महर्जन र बैतडी घर भएका 19 वर्षीय मनिष साउद रहेका छन्। आरोपीहरूले डान्स बारमा इन्जित सिंह सहितका भारतीयबाट 1,67,000 लुटेका हुन्। घटनाबारे प्रहरी वृत्त महाराजगञ्जले अनुसन्धान गरिरहेको छ। काठमाडौँको कपनबाट एकजना युवक पेस्तोल सहित पक्राउ परेका छन्। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपन पैटार स्थित डेराबाट प्रहरीले एकजनालाई पक्राउ गरेको हो। शुक्रबार बिहान 6 बजे एक युवकलाई हतियार लुकाएर राखेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचनाको आधारमा खटिएको प्रहरीले एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ पर्नेमा सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका वडा नम्बर 2 घर भई कपनमा डेरा गरी बस्ने 23 वर्षीय अर्जुन दर्नाल सुनार रहेका छन्। उनलाई प्रहरीले डेराबाटै पक्राउ गरेको हो। उनीबाट दुईवटा पेस्तोल फेला पारेको एसपी अधिकारीले बताउनु भएको छ। प्रहरीले उनीमाथि हात हतियार खरखजना शीर्षकमा अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका 10 नयाँ बजार बस्ने 24 वर्षीय साजिश श्रेष्ठलाई खुकुरी प्रहार गरी फरार रहेका 10 जनालाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा अछाम वीरपद गाउँपालिका 1 का 27 वर्षीय मोहन खड्का, अछाम कमल बजार 1 का 21 वर्षीय ध्रुव बहादुर विष्ट, बजाङ दुर्गाथली गाउँपालिका 7 का 20 वर्षीय उपेन्द्र सिंह, बजाङ खप्तड छान्ना 5 का 21 वर्षीय सुदीप गिरी, अछाम रामारोशन 7 का 23 वर्षीय नवीन भन्ने निप्प भण्डारी, बैतडी पुरचौडी 1 का 27 वर्षीय जयन्त थानु, कैलाली गौरीगंगा 5 का 20 वर्षीय तेज थापा, सोही ठाउँका 22 वर्षीय तपेन्द्र खाती तथा बजाङ थलगाका 21 वर्षीय सुनिल रोकाया रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभएको छ। पक्राउ परेका माथि काठमाडौँ जिल्ला अदालतबाट ज्यान मार्ने उद्योग कसुरमा 5 दिनको म्याद थप अनुमति लिई प्रहरी वृत्त किर्तिपुरबाट थप अनुसन्धान भइरहेको प्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। दाङमा बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। शुक्रबार दाङको तुलसीपुरबाट काठमाडौँका लागि छुटेको प्रदेश 3 01 1006 ख 0975 नम्बरको बस दुर्घटनामा परी 13 जना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नवचन्द्र मल्लले जानकारी दिनुभएको छ। उहाँका अनुसार तुलसीपुर घोराई सडक स्थित तुलसीपुर उपमहानगरपालिका 18 बिजौरीमा बस दुर्घटनामा परेको हो। घाइते सबैलाई तुलसीपुर स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइएको उहाँले जानकारी दिनुभएको छ। घाइते सबैको अवस्था सामान्य रहेको छ। प्रत्यक्षदर्शीका अनुसार एकै दिशामा गइरहेको अर्को बसलाई ओभरटेक गर्ने क्रममा बस दुर्घटनामा परेको बताएका छन्। घाइतेको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। नेपालमा मनसुन गतिविधि सक्रिय हुनु पूर्व निरन्तर गर्मी बढिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर गर्मी बढेको हो। देशका कतिपय स्टेशनमा 40 डिग्री भन्दा बढी तापक्रम मापन भएको छ। महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले वर्षा गराउने प्रणाली नभएको तथा स्थानीय र पश्चिमी वायुको प्रभावले तापक्रम बढेको बताउनु भएको छ। उहाँले तराई क्षेत्रमा 40 डिग्री भन्दा माथि तापक्रम पुगेको र अझै बढ्न सक्ने जानकारी दिनुभएको छ। तापक्रम निरन्तर बढिरहेको छ। बिहिबार देशका 8 स्टेशनमा 40 डिग्री तापक्रम पुगेको थियो। अहिले पनि 3-4 स्टेशनमा 40 डिग्री कटेको देखिन्छ। तराईका लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका जिल्लामा निरन्तर तापक्रम बढिरहेको छ। मौसमविद मानन्धरका अनुसार कपिलवस्तुको तौली हवा र नेपालगञ्ज, बाँकेको खजुरा लगायतका स्थानमा तापक्रम 80 डिग्री कटेको छ। केही दिन यता काठमाडौँ उपत्यकामा गर्मी महसुस भएको छ। काठमाडौँमा 31 देखि 33 डिग्री हाराहारीमा तापक्रम मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष औसत र औसत भन्दा बढी वर्षा हुने महाशाखाले जनाएको छ। यो वर्ष जुनको 13 तारिक अर्थात् जेठ 31 गतेदेखि नेपालमा मनसुन भित्रिने अनुमान गरिएको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।